लोकसभामा सिक्किम र दार्जिलिङका सांसदहरूले मचाइदिए हंगामा। प्रधानमन्त्री नरेन्द्र मोदीको सरकार एकपटक सोच्न बाध्य बन्यो। धमाधम नेपाली भाषामा शपथ खान थालेपछि भारतीय सभामुख ओम बिरला परे छक्क। दार्जिलिङका जनताले फोन गरेरै भने हामी ग्रेटर नेपालको पक्षमा छौँ। ग्रेटर नेपाल टिभी हेरेर बस्नुभएका तपाई सम्पूर्ण दर्शकवृन्दमा म विवश बुढाथोकी आजको यो बसाइमा पनि उपस्थित भएको छु। अब समाचार विस्तारमा।
म इन्द्रहाङ सुब्बा लोकसभाको एकजना सदस्यका रूपमा निर्वाचित भएको हुनाले।
म राजु बिष्ट लोकसभाको एकजना सदस्यको रूपमा निर्वाचित भएको हुनाले।
भारतीय लोकसभा चुनावमा दार्जिलिङ क्षेत्रबाट चुनाव जितेका लोकसभा सदस्य राजु बिष्टले नेपाली भाषाबाट शपथ ग्रहण गरेर भारतमा भारतीय लोकसभाको हलभित्र सबैको ध्यान तानिदिएका छन्। शिरमा नेपालको राष्ट्रिय पोसाक ढाका टोपी पहिरिएर संसद हलभित्र छिरेका बिष्टले आफूले भारतीय संसदमा उभिएर नेपाली भाषामा शपथ लिन पाउँदा गर्वले छाती फुलेको बताएका छन्। उनले भारतमा नेपाली भाषाको संरक्षण गर्ने जिम्मा आफ्नो काँधमा आएको बताएका छन्। भारतीय संसदमा उभिएर एउटा नेपालीको छोराले हिन्दी भाषामा शपथ लिनु भनेको नेपाली भाषाको अर्थात् आफ्नो मातृभाषाको अपमान गर्नु भएको र आफ्नो मातृभाषालाई अपमान गर्नु भनेको आफ्ना पुर्खाहरूलाई र आफ्नो रगतलाई अपमान गर्नु रहेको ठहर गरेर आफूले आफ्नो प्राणभन्दा प्यारो मातृभाषा नेपाली भाषामा शपथ ग्रहण गरेको सांसद बिष्टले बताएका छन्।
म राजु बिष्ट लोकसभाको एकजना सदस्यको रूपमा निर्वाचित भएको हुनाले ईश्वरका नाममा शपथ लिन्छु कि विधिद्वारा स्थापित भारतको संविधानको प्रति निष्ठापूर्वक दृढ विश्वास गर्नेछु अनि भारतको प्रभुसत्ता अनि अखण्डताको रक्षा गर्नेछु तथा जुन पदमा म प्रवेश गर्दैछु त्यसको कर्तव्यको म विश्वासपूर्ण पालन गर्नेछु।
त्यही दिन सिक्किम क्रान्तिकारी मोर्चाका नेता तथा भारतीय लोकसभा सदस्य बनेका इन्द्रहाङ सुब्बाले पनि हिन्दी भाषाको साटो नेपाली भाषामा शपथ ग्रहण गरेर भारतीय संसदमा हंगामा मचाइदिएका थिए, जसका कारण यी दुवैको भाषण विश्वभर चर्चित भएको छ। सुब्बाले त भनेका थिए, मलाई नेपाली भाषामा बोल्दा निकै आनन्द लाग्ने गर्दछ, किनकि यो मेरो मातृभाषा हो। म भारतीय संसदमा उभिएर हिन्दी भाषामा शपथ खाए भने मेरो नेपाली भाषाको अपमान हुन्छ, त्यसैले म नेपाली भाषामै शपथ खान चाहन्छु र यो व्यवस्था हाम्रो पटक पटकको आग्रहमा भारतीय संसदले पनि गरिदिएको छ। साथै उनले भारतमा 1 करोडभन्दा बढी नेपाली भाषीहरू रहेको र नेपाली भाषालाई संरक्षण गर्दै यहाँसम्म पुर्याउनुहुने सम्पूर्ण अग्रजहरूलाई आभार प्रकट गर्दछु पनि भनेका थिए। यस्तै सुब्बाले सिक्किम र नेपाल सरकारको सम्बन्ध विस्तारका लागि कुनै पनि तरिका अपनाउन तयार रहेको पनि बताएका थिए।
एक सुतापछि नहट्नुहोस्। अरे एलडी गान्धीको सरकार 26 जनाले प्रस्ताव पारित गरेको। हामी फेरि के गर्छौँ कि हामी अब सिक्किमलाई फेरि स्वतन्त्र बनाउने एउटा प्रस्ताव पारित गरिहाल्छौँ। यो एन्टी नेसन होइन, यो चाहिँ सिक्किमको हाम्रो पुर्खाहरूले हामीलाई दिएको अधिकार हो। यो चाहिँ सिक्किमको जनताले अब यति हिम्मत गर्नु पर्यो, आफ्नो माटोको मालिक हुँ भन्ने जनताहरूले चाहिँ, र आफ्नै माटोमा आएर धलिमली गर्नेलाई सबक सिकाउनु पर्यो।
दर्शकवृन्द, ग्रेटर नेपाल टिभी हेरेर बस्नुभएका तपाई सम्पूर्ण दर्शकवृन्दमा म विवश बुढाथोकी आजको यो बसाइमा पनि उपस्थित भइसकेको छु। ग्रेटर नेपालको बारेमा हामीले चर्चा गर्दाखेरि, कुनै पनि भिडियो रिपोर्टहरू तयार पार्दाखेरि झुट र भ्रम भनेर धेरै साथीहरूले हामीलाई गुनासो गर्नुहुन्छ, तर हामी सत्य र तथ्यको धरातलमा रहेर न्युजहरू, भिडियो रिपोर्टहरू सम्प्रेषण गर्दै आएका छौँ। दार्जिलिङ, सिक्किम लगायतका विभिन्न क्षेत्रका जनताहरूले ग्रेटर नेपालको पर्खाइ गरिरहेका छन्। दार्जिलिङ र सिक्किमका केही साथीहरूले त हामीलाई बारम्बार फोन गरेर र ग्रेटर नेपालको मुद्दा एकदमै ठिक छ, तर हामीले देखावटी रूपमा तपाईहरूलाई समर्थन गर्न सक्दैनौँ, किनकि हामीमा सुरक्षाको जोखिम रहेको छ, त्यसैले हामी बाहिर बाहिर जस्तो व्यवहार देखाए पनि भित्री रूपमा हाम्रो समर्थन भनेको ग्रेटर नेपाललाई छ, किनकि हामी नेपाल आमालाई धोका दिन सक्दैनौँ भन्ने खालका तर्क गर्ने साथीहरू पनि हुनुहुन्छ। र केही साथीहरू चाहिँ दार्जिलिङ सिक्किम अब नेपालको कहिले पनि हुँदैन र त्यो सम्भव छैन, हामी भारतमै खुसी छौँ भन्ने साथीहरू पनि हुनुहुन्छ।
हामीलाई धेरै साथीहरूले दार्जिलिङ र सिक्किमबाट फोन गर्नुहुन्छ र यो भारतको दादागिरी विरुद्ध नेपालबाट आवाज उठ्नुपर्छ र ग्रेटर नेपाल बन्ने दिन चाहिँ हामीले यसरी समर्थन गर्छौँ नेपाललाई कि त्यो दिन भारत आफूले पालेको भ्रम र उसले देखेको सपना चकनाचुर हुँदा ऊ झल्यास बिउझनेछ। लगायत दार्जिलिङ सिक्किम मात्र होइन, भारतका धेरै स्टेटहरू भारतबाट फ्री हुनेछन् भनेर ती साथीहरूले हामीलाई भन्ने गर्नुहुन्छ। उहाँहरूले नाम नबताउने शर्तमा हामीलाई यो कुरा बताउनु भएको छ। बारम्बार विगत 2-3 वर्षदेखि त्यहाँका केही साथीहरूले हामीलाई बारम्बार फोन गरेर समर्थन गरिरहनुहुन्छ। त्यसैले हामीलाई ग्रेटर नेपालको बारेमा अझ आवाज उठाउनको लागि बल प्रयोग भइरहेको छ, प्रेरणा मिलिरहेको छ। त्यसैले त्यस्ता साथीहरूलाई धेरै धेरै धन्यवाद। त्यसैले म के भन्न चाहन्छु भने दार्जिलिङ लगायतका विभिन्न क्षेत्रका बासिन्दाहरूले बाहिर अब जसरी भए पनि तपाईँको आफ्नो सुरक्षाको कारणले जे बोल्नुहोस् ठिक छ, तर भित्र आमाप्रति सधैँ सोझो बन्ने गर्नुहोला, किनकि सौतेनी आमा र आफ्नो आमा नचिन्ने मान्छे एक दिन अवश्य पनि पछुताउँछ भने जस्तै तपाईँहरूले पनि बेलैमा नसोचे पछुताउनु पर्नेछ। तर यसरी कुरा गरिरहँदा दार्जिलिङमा जुन नेतृत्व गर्ने नेतृत्वकर्ता रहेको छ त्यो नेतृत्व चाहिँ बेकारको रहेको छ। त्यो नेतृत्वले गर्दाखेरि आम सर्वसाधारण नागरिकहरूमा पनि भ्रम सृजित भएको छ। ती नेताहरूले भ्रम सृजित गरेका छन्। एकजना नेताले त के भनेका थिए भने हामी नेपालसँग मिल्ने कुनै कल्पनै गर्न सक्दैनौँ, किनकि नेपाल गरिब छ भनेर उनले बताएका थिए आजभन्दा झन्डै 2-3 वर्ष अगाडि। तर नेतृत्वले भारतको नुन खाएको छ, त्यसैले नुनको सोझो पनि गरेको होला। तर त्यहाँका आम सर्वसाधारण नागरिकहरू सुरक्षाको कारणले बाहिर जस्तो बोले पनि भित्री भावबाट ग्रेटर नेपाललाई अथवा नेपाललाई समर्थन र सहयोग गर्ने उनीहरूले प्रतिबद्धता हामीलाई व्यक्त गरेका थिए। त्यसैले यो जानकारी गराउनको लागि आज हामीले यो भिडियो तयार पारेका हौँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया लाइक, शेयर र कमेन्ट गरेर हामीलाई अझ धेरै दर्शक माझ पुग्नको लागि साथ र समर्थन गर्नुहुनेछ भन्ने आशा राख्दै आजको यो बसाइबाट मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।